उनी सिन्धुपाल्चोकका विमल गिरी। दशक अघिदेखि पानीको समस्या झेल्दै आएका चौतारा साँगाचोगढी नगरपालिका 11 का विमल गिरीको समस्या अझै समाधान उन्मुख छैन। उनी मात्रै होइन, उनका छिमेकीहरूको जनजीवन समेत यही समस्याबाट गुज्रिरहेको छ। विशेष गरी 2072 को विनाशकारी भूकम्पपछि त झनै यस क्षेत्रका बासिन्दाले पानीको अभावले विकराल पीडा भोगे। पानीका मुहान सुकेर नरसाउने, डढेलो बढेर मुहान सुक्ने मात्र नभई पोखरीहरू हराउँदै जाँदा अनेक समस्या बढ्दो क्रममा छन्।
बर्खामा मात्रै पानी छ, हिउँदमा पानी छैन, एकदम सुक्खा छ। फलफुलका बिरुवा मरिरहेका छन्, पानीको कारणले गर्दाखेरि चाहिँ उत्पादन भएको छैन। बालीनाली पनि त्यस्तै छ। जस्तो अहिले हामीले चाहिँ भोर्ले बेसी होस् अथवा भीमटार होस्, अब बौगा बेसी होस्, हाम्रा फाँटहरूमा चाहिँ चौसागढी 11मा चाहिँ विशेष त वर्षायाममा मात्रै खेतीपाती भइरहेछन्।
विमल जस्तै चौतारा साँगाचोगढी नगरपालिकाको वडा नम्बर 10 देखि 14 सम्मको 13,922 जनसङ्ख्या रहेको 32% भूभाग सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने अवस्थामा पुगेको छ। सुक्खा बढ्दै गएपछि हिउँदभर खेती बाँझो हुँदा कृषि उत्पादनमा स्थानीयलाई नोक्सानी छ भने अर्कोतर्फ पानीको आपूर्तिमा सङ्कट भोग्नु परिरहेको छ। यी क्षेत्रहरूमा कृषिका लागि आवश्यक वर्षा कम हुनुका साथै पानीको मुहान सुक्दै जाँदा स्थानीय सरकारले रिचार्ज पोखरी निर्माण गरेका छन्। तर तिनै तहका सरकारबाट लागत साझेदारीमा परियोजना सञ्चालन र व्यवस्थापन नगरेसम्म स्थानीयको समस्या टर्न सक्ने अवस्था नरहेको जनप्रतिनिधि बताउँछन्।
पानी अमृत हो, जीवन हो। पानी जहाँ जसरी हुन्छ जम्मा गर्न सकियो भने त्यसले फाइदा मात्रै गर्दछ, नोक्सान केही पनि नगर्ने कारणले पानी सङ्कलन गर्ने जुन पानीको महत्त्व छ त्यसलाई उजागर गर्नको लागि पनि यो सुक्खा क्षेत्र घोषणा कार्यक्रमले सहयोग गर्छ जस्तो लाग्छ।
समस्या बढेपछि चौतारा साँगाचोगढी नगरपालिकाले 10, 11, 12, 13, 14 नम्बर वडालाई सुक्खा क्षेत्र घोषणा गरी सिँचाइ र खानेपानीका विशेष कार्यक्रम सञ्चालन गर्न सर्वपक्षीय छलफल सुरु गरेको छ। साबिक साँगाचोक गाविसभित्र पर्ने 3वटा वडालाई आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्य मार्फत सुक्खा क्षेत्र घोषणा गरेको भनिए पनि अभिलेख कतै छैन। नगरपालिकाको नगरसभाले कुल 5वटा वडामा सिँचाइ र खानेपानीका विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्दै सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न प्रारम्भिक छलफल थालेको छ।
यसप्रति संवेदनशील बनाउने, संवेदनशील कसलाई बनाउने त भन्दा जिम्मेवार सर्वपक्षीहरूलाई यसलाई जिम्मेवार बनाउने, संवेदनशील बनाउने। त्यसमा जनप्रतिनिधि पर्छन्, सरकारका विभिन्न निकायहरू पर्छन्, त्यसमा समाजका विभिन्न क्षेत्रमा रहेका जनसमुदायहरू, हामीले त्यहाँ राजनीतिक दललाई बोलाएका छौँ, पत्रकारलाई बोलाएका छौँ, उद्योग वाणिज्य सङ्घलाई बोलाएका छौँ, सामाजिक सङ्घ संस्थालाई बोलाएका छौँ। ती सबैहरूलाई हामीले सेन्सिटाइज गर्न खोजेको हो।
जलवायु परिवर्तनले वर्षा कम र अनियमित हुनुका साथै जंगल काट्ने, जमिनको दुरुपयोग, अव्यवस्थित जलस्रोत जस्ता मानवजन्य कारणहरूले पहाडी क्षेत्रहरूमा सुक्खाग्रस्त हुने समस्या देखिएको छ। यस्ता क्षेत्रहरूलाई राज्यले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै विकल्पसहितका कार्यक्रम ल्याएर जनजीवन सहज बनाउनु पर्ने स्थानीयको माग छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।